लिएर?
होइन, सबैभन्दा पहिला त बीजेपीका नेतृत्वले, सांसदले, विधायकहरूले पहाडमा समग्र दलहरूलाई अगाडि राखेर सबैभन्दा पहिला बयान दिनुपर्छ सिलगढीको बारेमा, चुडाउने हो कि जिल्ला बनाउने हो कि होइन भनेर। उहाँहरूको उत्तरदायित्व हो, उहाँहरू त्यो पोजिसनमा छन् होइन। सरकारसँग संवाद गर्ने मेसिनरीको रूपमा उहाँहरू नै हुनुहुन्छ। उहाँहरूले गरेन भने कसले गर्छ? मनोज बोगटीले त गर्नु मिल्दैन, मनोज बोगटीले त शुभेन्दु अधिकारी भेट्नै मिल्दैन, सक्दैन, ठाउँै छैन, पोजिसनै छैन। तर हाम्रा 5 जना गोर्खा विधायकहरूको त अस्ति हामीले गर्व गऱ्यौँ नि, ओ हामीलाई बीजेपीले 5वटा गोर्खा विधायक दियो भनेर पुरा छाती चौडा गऱ्यौँ। हो, यी छाती चौडा गरेको कारण त यो हो नि त। अब हाम्रो सिलगढीको बारेमा कुरा हुँदैछन्, उहाँले बयान दिनुपर्छ सिलगढी चुडाउने कि नचुडाउने। एक सारा यी दलहरूको आफ्नो मौनता तोड्नुपर्छ। सिलगढी हातबाट चुडाएको हो कि के? किनभने हाम्रो डाउट, हामीलाई चाहिँ के लागेको छ भने यो गल्ती हाम्रो नेतृत्वले पनि गर्दैछ। सरकारले त जहिले पनि हामीलाई हरेक कुरा लुट्नकै निम्ति, हामीलाई कमजोर बनाउनकै निम्ति चाहिँ सरकारले आफ्नो मेसिनरी प्रयोग गर्छ। हामीलाई भाषिक रूपमा अल्पसङ्ख्यक बनायो कङ्ग्रेस कालमा, होइन? सिपिएम कालमा हामीलाई के अरे जाति यो देशद्रोही जस्तो किसिमको, विच्छिन्नतावादी भन्ने किसिमको लान्छना लगायो। यस्तो किसिमको त के के भयो भयो। तर हाम्रो नेताहरूले चाहिँ के गरे त? सरकारले त गर्छ नि त्यो काम। हाम्रो नेताहरूले के गर्यो भन्दाखेरि चाहिँ सुभाष घिसिङको सबभन्दा ठुलो गल्ती पञ्चायत ऐन संशोधन गरेर 185A clause हालेर दागोपापा बनायो, 185B हालेर क्लज हालेर सिलगढीलाई महकुमा परिषद बनायो। यो हुनु दिनु हुँदैन थियो। किन चाहिँ सुभाष घिसिङले चाहिँ यसो गर्यो क्या? यो चाहिँ कसरी किन भयो भन्दाखेरि चाहिँ उहाँ सरकारसँग मिलेको पार्टी भएकोले भयो क्या त। अहिले जसरी विमल गुरुङ दाजुहरू मिल्दै हुनुहुन्छ, मोहन घिसिङ दाजुहरू मिल्दै हुनुहुन्छ, क्रामाकपाका दाजुहरू मिल्दै हुनुहुन्छ, यो मिलिसकेपछि सरकारले जे भन्छ त्यो मान्नुपर्ने परिस्थिति हुन्छ। हामीलाई जनताको नेता चाहिएको, सत्ताको नेता होइन, सरकारको नेता होइन। यो कुरा क्लियर कट हुनुपर्छ। सुभाष घिसिङले यदि त्यसो नगरिदिएको भए अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि विधायक, उहाँले सिलगढी जिल्ला बनाउनुपर्छ भनेर प्रस्ताव गर्ने आँट गर्दैन थियो। यो आँट गर्ने किसिमको परिस्थिति कसले निर्माण गर्दैछ? यी हाम्रा नेताहरूले गर्दैछन्। उहाँहरू साँच्चीकै इमान्दार राजनीति गर्नुपर्छ। राजनीति गर्दा साँच्चीकै क्षेत्रको निम्ति राजनीति गर्नुपर्छ, साँच्चीकै मुद्दाको निम्ति राजनीति गर्नुपर्छ, साँच्चीकै जनताको निम्ति, गोर्खाको निम्ति राजनीति गर्नुपर्छ, पहाड तराई डुवर्सको निम्ति राजनीति गर्नुपर्छ। गर्छ भने त्यसरी गर्नुपर्छ, गर्दैन भने राजनीतिको बहानामा सरकारी मिसनरीको रूपमा प्रयोग हुन चाहिँ पाउँदैन। यी जम्मै कुराहरू रोक्नको निम्ति नै यो नयाँ राजनैतिक दलको स्थापना हामीले गर्नु परेको। अघि तपाईँले मलाई सोध्नुभयो नि, तपाईँको सपना पो थियो कि राजनीतिमा आउने? होइन, यो बाध्यता थियो हामीलाई। यो बाध्यताको कारणले हामी हरेक युवाले अहिले त्यो बोध गर्दैछ, तपाईँले पनि गरिरहनु भएको होला। हरेक यो अहिले हाम्रो भिडियो हेर्ने हरेक अडियन्सले पनि त्यो बोध गरिरहेका छन्, सबैले त्यस्तै बोध गरेछ। छोड्यो त बुढोहरूले, ला हो फेरि जितेतिर जाने त्यो बुढोहरू भन्दैछन् क्या अब गाउँले भाषामा। हो, त्यस्तो त गर्नु मिल्दैन नि त, ढाँटेको हो नि त त्यो त। गोर्खाल्यान्ड सपना देखाएर, संवैधानिक व्यवस्थाको सपना देखाएर फेरि त्यतातिर जानु मिल्छ त? जनताले रोक्छन् भन्ने विश्वास छ हामीलाई।